सबैलाई नमस्कार अनि धेरै धेरै स्वागत छ उमा बिके अफिसियल युट्युब च्यानलको यो छोटो मिठो भ्लगमा। यहाँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको थियो भने पक्कै पनि थाहा छ यहाँहरूलाई आज हाम्रो कहाँको यात्रा छ भनेर। यो यात्रा हो तनहुँ महोत्सवसम्म, किनकि टिका दिदीको आज पालो परेको थियो र दिदीसँगै आज हाम्रो खेम सेन्चुरि दाई पनि आउँदै हुनुहुन्छ। अनि दाई र दिदीको एकदमै बेजोड प्रस्तुति चाहिँ मैले क्यामेरामा कैद गरेको छु, हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है त।
यति बेला चाहिँ हामी दमौलीको गेट काटेर यता खोलातिर आएका छौँ। अनि त्यहाँ कार्यक्रममा चाहिँ थोरै समय लाग्ने भएर हामी अहिले घुम्न, दिदी आमाहरू पनि हुन्छ नि त, त्यही भएर यता आएका छौँ। हाम्रो ठुलीले फोटो खिच्दै हुनुहुन्छ। अनि दमौली यबाट हिँडिरहे पनि म चाहिँ पुलमै झरेर यसरी चाहिँ बसेको थिएन। आज चाहिँ यस्तो मौका संजोग जुर्यो। ऊ दमौलीको पुल यही होला सायद, दमौली गेट त उता होला, यो पुल लिएर यो चाहिँ हाम्रो दमौली हिँडमा सँगसँगै घुमौली भन्ने ठाउँको सुटिङ भएको पनि हो रे। हिँड माया सँगसँगै रमाउली भन्नेको के, म त घुमाउली पो भनेछु। अब हामी चाहिँ यहाँ बसेर यति धेरै खानेकुराहरू खाइसक्यौँ। अब हामी जाँदैछौँ दमौली महोत्सवमा। जाऊँ अब, उठ्नुहोस् आमा।
हामी चाहिँ एकछिन दमौलीको पुलको खोलामा ओर्लेर एकछिन घुम्यौँ अनि त्यसपछि महोत्सवतिर लाग्यौँ। महोत्सवको पहिलो दिन हो रे भन्ने सुनेको। महोत्सवको पहिलो दिन भएर होला सायद त्यति धेरै जनमानस थिएन र पनि रमाइलो थियो, किनकि कार्यक्रम प्रस्तुता प्यारी गायिका दिदी आदरणीय दिदी शोभा त्रिपाठी हुनुहुन्थ्यो। दिदीले चाहिँ अब हाम्रो टिका दिदीलाई अगाडि बोलाउनु भयो।
अब यो माइक टिका सानुलाई रमाइलो गरौँ है, अलि नजिक नजिक आइदिनु होला। टिका सानुको प्रस्तुति अबको यो माइक टिका सानुलाई।
बाबु हेर न को बोल्ला।
मन मिलेमा माया बस्छ, नमिले त झगडा। मन मिलेमा माया बस्छ, नमिले त झगडा। तनहुमा केटा भन्दा केटीहरू तगडा। दमौली दमौली हिँड माया मैसँग रमाउली, दमौली हिँड माया मैसँग रमाउली। नमस्ते सबैजनालाई। खोइ त नमस्ते फर्काउनु भएको। नमस्कार सबैजनालाई, नमस्कार छ है। धन्यवाद छ। उपस्थित हुनुभएका तनहुँवासी, अझ दमौलीको आसपासमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग यसरी प्रत्यक्ष भेटघाट हुने सुनौलो अवसर जुरेको छ। यो सुनौलो अवसरको लागि तनहुँ उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू अघि नै आएर गइसक्नु भएको रहेछ, उहाँको सम्पूर्ण कार्य समिति यहीँ हुनुहुन्छ। सबै पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ, जसको नाम, पद र पेसासहित सम्बोधन गर्न पनि सक्छु म, तर समय, परिस्थिति, संयोग सबै कुराहरूलाई हेर्नै पर्दो रहेछ। अब बिस्तारै समय ढल्किँदैछ, अझ गाउनु कलाकारहरू धेरै हुनुहुन्छ। त्यसकारणले म स्टेजमा रहनुभएका विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु एकमुष्ट रूपमा। यहाँहरूसँग कहीँ न कहीँ कतै न कतै परिचित छु नै जस्तो लाग्छ, किनभने म नेपालकै चेली, यहाँहरू पनि यहीँ नेपाली नै हुनुहुन्छ सबैजना। त्यसैले पनि म धेरै नबोलिकन सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूलाई कार्यक्रम सञ्चालिकाको रूपमा एकदमै मनोरञ्जन दिइराख्नु भएकी बहुचर्चित गायिका तथा कार्यक्रम सञ्चालिका आदरणीय दिदी शोभा त्रिपाठीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मसँगै रिता केसी दिदी हुनुहुन्छ, जो दङ्गाली नै हुनुहुन्छ। हामी दुई बहिनी आज संयोगले जिन्दगीमै पहिलोचोटि एउटै स्टेजमा छौँ। दिदीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खेम सेन्चुरि दाई आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छ नजिक नजिकै। दाईलाई पनि सम्झिँदै साउन्ड सिस्टममा रहनुहुने सरहरूलाई पनि हार्दिक धन्यवाद। यहाँहरूको साउन्ड एकदमै घन्किएको छ, मेरो स्वर जस्तो भए पनि तपाईँहरूको कान कानसम्म पुगेको छ होला जस्तो लाग्छ। यति राम्रो साउन्ड मिलाइदिनु भएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यो मेलालाई सफल बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्था, प्रायोजकको रूपमा रहनुहुने सबै सबै व्यक्तित्वहरू सबै सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिबाट सबैले आफ्ना आफ्ना परिवारका सबै सदस्यलाई लिएर आएर यो मेलालाई सफल बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अस्ति म पोखरा लेखनाथ महोत्सवमा थिएँ। हिजो यसो पोखराको सारङकोट डाँडातिर घुम्ने भनेर काठमाडौँबाट आमाहरू आउनु भएको थियो। अनि जिन्दगी मरेर जाने, अब साँचेर के गर्नु छ र होइन, कहिलेकाहीँ कति कति काम मात्रै भन्नु, कहिलेकाहीँ यसो घुम्नु फिर्नु पनि पर्छ जस्तो लागेर सपरिवार घुम्दै घुम्दै फर्किने बेलामा ठ्याक्कै यो बाटोमा यो रमाइलो मेलामा तपाईँहरूसँग भेटघाट हुने एउटा अवसर जुरेको छ। त्यसकारणले मेरो आमा दिदीहरू पनि यतै हुनुहुन्छ। म सँगसँगै आउनुभएको थियो, म चाहिँ आइहालेँ। आमाहरू पनि आउनुहोस् भित्र टिकट काटेर भनेको थिएँ, तर अहिले मैले देखिरहेको छैन कतातिर हुनुहुन्छ। आमाहरूलाई पनि ए यहीँनिर हुनुहुँदो रहेछ, मैले कस्तो ल नमस्कार छ, सम्मान छ। मेरो आमा दिदीबहिनीहरू पनि आउनुभएको छ। अब चाहिँ म तपाईँहरूको लागि केही गीतहरू गाएर सुनाउन चाहन्छु। प्रकृति बहिनी मैले एकदमै मिस गरिरहेको छु है, सम्झिराखेको छु। दोहोरी पनि गाउँछौँ हामी, अन्तिममा दोहोरी पनि गाउँछौँ, सबैजना रहिदिनु होला भन्न चाहन्छु। अब केही गीतहरू गाएर सुनाउन चाहन्छु। मैले खास आजभोलि बजारमा आएको एउटा गीत छ, तपाईँहरूले बिस्तारै बिस्तारै माया गर्दै हुनुहुन्छ। गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो, जन्मेको घर पनि रातो बरुको, म त हजुरकै होइन अरूको। यो गीत गाउन चाहन्छु। मैले यो पेन ड्राइभ दिन अघि बिर्सेछु, मिल्छ भने लगिदिनु होला। र अब चाहिँ ल त्यहाँसम्म पुऱ्याइदिनुहोस् है। ल धन्यवाद छ। दोहोरी ऊ त्यहाँ साउन्ड सिस्टममा दोहोरी पनि गाउँछौँ हामी, अन्तिमसम्म रहिदिनु होला। एकचोटि अलिअलि बोल्नुहोस् त, खोइ किन सामसुममै भयो स्कुल जस्तो, खोइ खोइ त नि बोलेको हो। अलिअलि हल्ला गर्नु पर्यो, मेला हो नि त यो, महोत्सव हो, रमाइलो गरौँ। मेरो प्रिय बहिनी हुमा विश्वकर्मा पनि हुनुहुन्छ यतै, हुमालाई पनि धेरै माया मिठो सम्झना छ। सबैजनालाई हार्दिक धन्यवाद भन्दै सबभन्दा पहिले रातो बरुको गीत गाउन चाहन्छु, त्यस पछाडि अन्य गीत गाउनेछु। सबैजनालाई हार्दिक सम्मान छ, मिठो माया धन्यवाद छँदैछ। रातो बरुको म त हजुरकै होइन अरूको गीत गाउन चाहन्छु, त्यस पछाडि अन्य गीतहरू सुनाउनेछु। आज एकदमै रमाइलो हुनेवाला छ, अन्तिममा दोहोरी पनि रहनेछ।
दिदीले चाहिँ यसपछि गीत पनि गाउनुभयो, तर ओरिजिनल साउन्ड राख्न मिल्दैन नि त, त्यसैले मैले राखेन।
रमाइलो भन्नु लागिसक्यो होला, आज अलि ढिलो चुलो बाले पनि केही फरक पर्दैन, बजाइदिनु होला।
यता स्थलतिर हुनुभएका साथीहरू पनि नजिक नजिक आइदिनुहोस् न, ग्रुपमा भौँ होइन, रमाइलो गरौँ। फेरि मैले नेपाल प्रहरी साथीहरूलाई, सशस्त्र प्रहरी साथीहरूलाई आउनु न नाच्नु भन्न मिल्दैन, तपाईँहरूलाई त अनि बोलाउने होइन, त्यही भएर अलि नजिक नजिक आउनुहोस्, रमाइलो गरौँ। आज अलिक धेरै लाउनु भयो कि क्या, नाच्नु धेरै भयो है तपाईँले। रेस्ट गर्नुहोस्, जानुहोस् एकछिन रेस्ट गर्नुहोस्। खेमजीले नाच्न बोलाउनुहुन्छ अनि नाच्न आउनुहोस्, धुलो उडाउन पर्छ। अहिलेलाई गायक खेम सेन्चुरीको प्रस्तुति।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कार्यक्रममा बोलाउनु त भयो, तर खै त कोही देख्दैन, प्राङ्गणमा सबै खाली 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 देख्छु। के हो कुरो, कसो हो, खै को छ अरे? ल धन्यवाद छ। आजका सञ्चालिका जति मिठो बोल्नुहुन्छ, जति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यति राम्रो उहाँ गाउनु पनि हुन्छ। सँगसँगै आफैमा एउटा राम्रो नायिका पनि हुनुहुन्छ। मैले दिदी भनेर सम्बोधन गर्छु र असाध्यै साधारण चाहिँ विचार भएको आदरणीय दिदी शोभा त्रिपाठीजीलाई धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै कार्यक्रमका अध्यक्षज्यू र लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मलाई यो ठाउँमा बोलाउनु हुने, निमन्त्रणा गर्नुहुने कुमार मल्ल सर, कार्यक्रम संयोजक महेश मल्ल सर लगायत सम्पूर्णलाई विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै मसँग पाल्नुहुने तपाईँहरूको प्रिय कलाकार गायिका टिका सानु, जो आफैमा राम्रो गायिका त हुनुहुन्छ, तर एउटा असल नारी सँगसँगै एउटा जिम्मेवारी नारी पनि हुनुहुन्छ र धेरै समाजसेवी गर्नुभएको एउटा गायिका मेरो प्रिय बहिनी, मलाई असाध्यै राम्रो लाग्छ उहाँको गायकी, उहाँको सबै प्रस्तुत देखि लिएर सबै खालका उहाँमा बहुआयामिक छ। म टिका सानोलाई विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै मसँगै पाल्नुहुने भर्खर मात्र तपाईँलाई गाएर नचाएर गइसक्नु भएको छ रिता केसीजी, उहाँको पनि अपरम्पार कला देख्छु मैले। उहाँसँग उहाँको गायकीको शैली, उहाँसँग गायकीको ज्ञानहरू असाध्यै छन् जस्तो लाग्छ मलाई। यहाँलाई पनि धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु रिताजी। सँगसँगै यतातिर हुनुहुन्छ हाम्रो कमेडी साथी बहिनी, डान्सर बहिनी, मैले नाम चाहिँ अलिक याद गर्न सकिनँ, क्षमा चाहन्छु। हाम्रो ब्रदर मेरो धेरै पहिलादेखि नै मेरो चिनजान थियो, तर म नाम चाहिँ ख्याल गएन। गुन्द्रुके सर, ए या बल्ल कस्तो बल्ल सम्झना आयो। गुन्द्रुके भाइलाई एकदमै सम्मान छ, श्रद्धा छ। अघि त्यहाँ यसो होटलमा भेट त भएको थियो, तर देखादेखि भएको थियो, भेट चाहिँ हुन पाइनँ। अर्को सानो बाबु कता हुनुहुन्छ? ल उहाँलाई पनि धेरै धेरै माया, आशीर्वाद, सम्मान, श्रद्धा सबै डान्सर बहिनीहरूलाई यता त्यो सबैलाई एकदमै सम्मान छ। र सँगसँगै तपाईँहरू हुनुहुन्छ र कलाकार छौँ जस्तो लाग्छ। हाम्रा वाद्य बजाउने साथीहरूलाई एकदमै सम्मान छ, श्रद्धा छ। र एकछिनपछि समय रह्यो भने हामी केही लाइभ गीतहरू पनि गाउनेछौँ। र यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण मेरा तनहुँका मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई नमस्कार छ, सम्मान छ, श्रद्धा छ। र अलिकति जाडो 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 छ र यो जाडो जाडो मौसमको न्यानो न्यानो यहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु, स्वागत पनि व्यक्त गर्छु। अलिकति माहौल के भन्छ अलिक माहौल कस्तो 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 हो, यहाँको उपस्थिति पनि अलिक कस्तो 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 हो, तर एकछिनपछि गाइसे पक्कै पनि यो राम्रो माहौल बन्छ भन्ने लागेको छ मलाई। यतातिर अघिदेखि हाम्रो आमा नाच्नु भएको छ। यहाँ आज छोरा मान्छे छोरी मान्छे भन्दा पनि विशेष त हाम्रो हजुरआमाहरू, भाउजूहरू, आमा जस्ता बुवा जस्ता चाहिँ देखिरहेको छु। मैले सबै खालका गीतहरू गाएको छु, आज सबै खालका गीतहरू मैले गाउने छु। चाहे त्यो पञ्चबाजा हो, चाहे त्यो सालेजो हो, चाहे त्यो कौडा हो, चाहे त्यो समाजमा रहेका विभिन्न घटनाहरूदेखि लिएर सबै खालका गीतहरू गाएको छु। आज मिलेसम्म म सबै गीतहरू गाउनेछु र बिस्तारै मेरो आवाज सुन्नुहुने, यो गेट बाहिर हुनुहुने जति पनि तनहुँका अथवा यो कार्यक्रमलाई हेर्न आउनु भएको छ, मेरो आवाज सुन्नु भएको छ भने जे जति हुनुहुन्छ छिटोभन्दा छिटो के कति छ शुल्क यसो तिरेर भए नि भित्र छिर्नु होला, किनकि पैसाभन्दा आफू खुसीभन्दा ठुलो पैसा होइन। त्यस कारणले गर्दा पनि तपाईँहरू छिटोभन्दा छिटो मेरो आवाज सुन्नु भएको छ भने एकैछिन भए पनि रमाउनको लागि यहाँलाई आउनको लागि आग्रह गर्न चाहन्छु। र जति पनि छरेर बस्नु भएको छ यहाँलाई अझै नजिक नजिक आइदिनु भयो भने अझै सजिलो हुने थियो। र यता प्राविधिकमा हुनुहुन्छ यो ट्र्याक चाहिँ के कसो छ, यसो हेलो आए चाहिँ गरिदिनु पर्थ्यो। केही छैन, ढिलो चाँडो भइहाल्छ। ल भन्दै सबैलाई एकमुष्टमा सम्मान व्यक्त गर्दै अलिकति हल्ला सुन्यो भने अझै जोस आउँछ मलाई। खै त एकछिन हल्ला सुनाऊ। आउँछ, अब आउँछ, अझै निकाल्छु म, अझै निकाल्छु। सुरुवातमा मैले यहाँ अलिकति बुवाहरू आमाहरू देखेको भएर एउटा सेन्टी गीत गाउँछु। मैले हजारभन्दा बेसी गीतहरू गाएको छु, बनाएको छु। ती गीतमध्ये एउटा गीत कपालु कोरेर यो समयमा मलाई गाउन मन लाग्यो। यो गीत गाउँछु। त्यसपछि अलिकति रमाउन खोज्नुभयो, होइन नाच्ने गीत नै गाउनुहोस्, रमाउने गीत नै गाउनुहोस्, अलि अल्लारेहरू जङ्गिने भयो, अल्लारे दिदीबहिनीहरू चाहिँ अलिकति जङ्गिने भयो भने म सबै खालका गीतहरू पनि गाउनेछु। यता प्रशासन सरहरूलाई देखिरहेको छु, यहाँलाई पनि एकदम सम्मान श्रद्धा व्यक्त गर्दै अहिले पनि कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर यहाँको लागि स्वीकार्नुहोस्, लगाइदिनुहोस्। एक ग्लास खाएपछि आउनु। लाउँदैन र तिम्रो यति माया लाउँदैन र। खोइ त ताली, अब बिस्तारै ताप्दैछ है त। ल ल। यस्तै लगायत मैले के रमाइला गीत पनि गाएको छु, कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। हुन त म तनहुँमा यो दोस्रो पटक हो कि तेस्रो पटक आइपुगेँ। यो दोस्रो र पहिलो र दोस्रोमा चाहिँ अलि राम्रै थियो, मास र माया पनि। तेस्रोमा आउँदा चाहिँ अलि अलि कता कता कसो कसो अघि सुरुमा भने जस्तै भएको छ। फेरि पनि केही छैन, जे जति हुनुहुन्छ, हुन त जति थोरै त्यति धेरै माया भन्ने पनि हुन्छ। अझ नजिकबाट यहाँहरूसँग माया गाँच्न पाइन्छ, अझै साम्यता गाँच्न पाइन्छ भन्ने पनि छ।
मैले गाएका हजारभन्दा बेसी गीतहरू मैले गाएको बनाएको, त्यसमध्येका केही गीतहरू यहाँले सुन्नुभएको छ होला, केही गीतहरू सुन्नु भएको छैन। एउटा गीत यस्तो थियो, अलिकति बा मलाई मन पर्ने खालका गीतहरू, नहेर त्यसरी माया सर्दछ, सुन्नुभएको थियो यो गीत? अरे तपाईँलाई त आमालाई भनेको मैले, हजुर त सुनिहाल्नु भएको छ, हजुर त ऊ पनि सुन्नुभयो होला, म त ढाले ढा सुन्नुभएको छ? हजुर सुना नि, सुन्नु भइहाल्छ नि। अनि अर्को गीत सुन्नुभयो तपाईँले, अलिअलि काँडैले मलाई, यो त झन् कति सुन्नुभएको छ हो नि। यो म अहिले तपाईँलाई सुनाउँछु, टेन्सनै नगर्नुहोस्। अनि एउटा गीत थियो तल्लो बाटो, अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। यहाँ परदेश गएर आएको मान्छे को को हुनुहुन्छ यसो हात खडाउनु त खै त? तपाईँ सेतो सेतो मान्छे त पक्कै हो, किनकि भर्खरै आए जस्तो छ उहाँ चाहिँ, किनकि परदेशतिर अलिक गोरो गोरो भएर आउँछन् के। हाम्रो बाबाहरू अलिक काला काला थियो, परदेश लाहोरतिरबाट आउनुभयो भने अलिक गोरो गोरो बसाउने बसाउने जस्तो उहाँ देखिनुहुन्छ, पक्कै उहाँ हो। विशेष गरी हाम्रो दाजुभाइहरू जो जो परदेशमा हुनुहुन्छ, परदेश जस्तो देखिन्छ त्यस्तो छैन। साँच्चीकै परदेश एउटा सुनको पिंजरा जस्तै हो, देख्नलाई सुन देखिन्छ तर त्यो भित्र त्यो पिंजरा हो रहेछ भन्ने मैले बुझेँ। मैले पनि हुन त हामी पनि कलाकारिता गर्दै जाँदा धेरै देश विदेश गयौँ, हामी त केही हप्ताको लागि जान्छौँ, केही महिनाका लागि जान्छौँ, तर हाम्रा दाजुभाइहरू, हाम्रा बुवाहरू, हाम्रो अङ्कलहरू वर्षौँसम्म त्यो पिंजरामा कसरी बस्नुभयो होला, कसरी दुःख गर्नुभयो होला, कहिलेकाहीँ सम्झिँदा आफैलाई म भक्कानिन्छु। यस्तै छ यो, पक्कै पनि यो कसैको रहर होइन, सबैको आफ्नो एउटा बाध्यता हुन्छ। मेरो पनि बाध्यता छ, तपाईँको बाध्यता छ, कसैलाई कसैलाई कसैको चाहिँ भने जस्तो जिन्दगी छैन। सायद त्यसैले पनि यी कुराहरू दोहोरिएको हुन् जस्तो लाग्छ। फेरि यस्तै यस्तै छ, मैले गाएका एउटा गीत यस्तो पनि थियो, जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ आउला। यस्तो गरौँ न, आज अलिकति थोरै हुनुहुन्छ, यो थोरै मान्छेले सँगै गाउँदा कस्तो देखिनु सुनिँदो रहेछ बाहिर, यसो हेरेर सुन है त, है अलिकति मिठो राम्रो राम्रो गीत यहाँले सुन्ने गीत म गाउँछु, यदि आउँछ भने सँगै गाउन मिल्छ है त, मिल्छ? हुन्छ हुन्छ नि, राम्रोसँग आएन। ल एकचोटि 1 2 3 भन्छु, अनि हाम्रो आमाले पनि भन्न मिल्छ कि के उनीहरू अलिकति एक्सर्साइज हुन्छ, मुखको एक्सर्साइज हुन्छ, यो भुसा खाएको हुन्छ जत्रै यो के अरे भुसा मात्र तान्नलाई बनाएको मुख होइन, अलि यसो चाहिन्छ के। अब मैले त सबै खालका गीत गाएको छु, म त युवा युवतीको मात्रै होइन, म त आमाको पनि हो, बुवाहरूको पनि हो, सबैलाई सबैको लागि हो। त्यस कारणले गर्दा सबै मेरा चाहिँ मेरा आफन्ती हो, मेरा लागि हो तपाईँहरू। त्यो भएको भएर सबैले एकचोटि 1 2 3 भन्छ, हुन्छ भन्नुहोस् है त। ओके 1 2 3 गो। ओ ल अब यसरी जाऊँ। जिन्दगानी मजा आएन, मजा आएन, त्यो हुन्न क्या अब। यता साउन्डमा ठुलो सुनिन्छ, उताबाट यति मुसा कराएको के छ सुन्ने छ। तर पनि कोसिस गरौँ है त। यो तिनवटा बहिनीले चाहिँ अलि यो माहौल चाहिँ बबाले बनाउँछ जस्तो मानेको छु मैले। ल जिन्दगानी अब बल्ल आयो, हाम्रो दादाको आवाज नआएर रहेछ। ल म बस्दै, म अलिक राम्रोसँग सुन्दैन है त। ल ल ओके सबैजना 1 2 3 गो। जिन्दगानी केही मजा आएन आज, के हो के हो। ठिक छ, हजुरले गाउनु पर्दा म हजुरलाई दुःख दिएन। मैले गाएका केही गीतहरू म सरसर्ती सुनाउँछु, मिल्नेले गाउनुहोस्, नमिल्नेले केही छैन। एउटा गीत, जिन्दगानी छोटो छ दिलमा तिम्रै फोटो छ दसैँ आउला जोडौला, ए मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। सुन्नुभएको थियो, सुन्नुभएको थियो। अनि अर्को गीत छैन नि साइली हाम्रा नि कमको, ए घुमाउरो जुङ्गा मेरो प्रियतमको, ऐ है मेरी बासै ए मेरी बासै, अरूले काँडैले मलाई च्वास, ए आमाको आ आ आ, के हो कुरो? अलि उस वैशाख बेलामा घाँस काट्न जाने बेला कुरा सम्झिनु भयो कि जस्तो मान्छु मैले, घोचेकै जस्तो मान्छु मैले आमालाई अलिक राम्रैसँग। ए अरूले काँडैले मलाई, ए अरूले काँडैले मलाई, कि म तिम्रै हो भन, ए कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै गयो जोबान, लाली लाउँदा लाउँदै गयो जोबान, आमाले भुसा खाँदा खाँदै गयो जोबान, घाँस दाउरा गर्दा गर्दै गयो जोबान। अनि अर्को गीत थियो, डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। आज मलाई ठ्याक्कै त्यस्तै भएको छ, तर पनि केही छैन, जहाँ नसोचेको हुन्छ त्यहाँ सोचेको बनाउने हो कि होइन भन्नुहोस् त। हो, त्यही कारण आज जे जति छ यस्तो मजा रमाइलो गरौँ, भोलि आउने मान्छेलाई डाहा होस्। हिजो यस्तो कलाकार आउनुभएको थियो, टिका साउनी आउनुभएको थियो, रिता केसी आउनुभएको थियो, खेम सेन्चुरी आउनुभएको थियो, यस्तो रमाइलो गरेर जानुभयो। अब उनीहरूलाई के थाहा, यो आजको यो चिज उनीहरूले छुटाए, केही छैन। र तपाईँले गएर गाउँघरमा सुनाउनु पर्छ है। सुनाउने भने मैले गीत गाउने हो, सुनाउनु हुनु गाउने फेरि हो। हस् हस् ल हस् ल। अनि अर्को गीत थियो, मलाई पल्लारे साइलोले, पल्लारे साइलीले, चट्टेरीका साइली रिमाई। कता? यो गीत गाउने हो, मलाई एकदम मनपर्छ। ल, यो गीतलाई यहाँले कसरी हेर्नुभयो कुन्नी, साइलाले के गरेछ कसो गरेछ भन्ने खालको कुरा विभिन्न सामाजिक सञ्जालहरूमा कुराहरू उठ्छन्, तर केही गरेको होइन। एउटा छोरी मान्छेलाई, राम्रो छोरी मान्छेलाई एउटा राम्रो छोरा मान्छेले मन पराउन त पायो, उसलाई लोभ्याउन त पायो, म तँलाई नाना किनिदिन्छु, कपडा किनिदिन्छु, ल है के हो कसो घुम्न जाने हो र भन्न त पायो नि, पाएन र केटा हो, खोइ त कता छन्? अथवा राम्रो केटीहरूले राम्रो केटाहरूलाई हेरिन्छन् अथवा राम्रो मन पारेछ भने ल न एकछिन चिया खाम भन्न पाइन्न र। त्यही भएर यस्तै यस्तै समाजमा अलिकति जिस्केर लेखेको, एउटा छोरी छोरी मान्छे बिच गन्थन लेखेको हो, तिजमा कथा बनाएर एउटा विषयवस्तु बनाएर लेखिएको हो। यो कुनै त्यस्तो चाहिँ अपवाद लाग्ने, समाज भड्काउने गीत होइन। यो कुनै राजनीतिक गीत पनि होइन, यो कुनै चेतना दिने गीत पनि होइन, विशुद्ध रमाउने नाच्ने गीत हो। गीतलाई गीतकै नजरबाट हेरिदिनु भयो भने अझ रमाइलो हुन्थ्यो। भन्ने हो भने त एउटा पुष्पा फिल्म छ, त्यो पुष्पा फिल्मको हिरोले कति त्यो कानुन विपरीत गर्छ, कति नराम्रो गर्छ, तर पनि त्यसलाई ऊ भनेर हुर्र भनेको छन्। एक किसिमले हेर्ने हो भने त त्यसले सबभन्दा समाज भड्काउने त्यही हो। तर पनि त्यसलाई हामीले कसरी हेऱ्यौँ त भन्दाखेरि फिल्मको नजरबाट हेऱ्यौँ, हामीले इन्टरटेनमेन्टको नजरबाट हेऱ्यौँ, हामीले रमाइलो रङ्गलाई एउटा परिवारलाई ल त एउटा फिल्म हो, फिल्म हेरौँ त भन्ने हिसाबले हेऱ्यौँ। सबै थोक भन्दाखेरि भुसा खाना हुन्छ, बेरेर सुर्ती हालेर भुसा बाङ बाङ उडाएर हुन्छ। आमार पार्टीलाई चाहिँ के अरे चाहिँ सालको पात, यो सानसाना बुढाबुढीलाई चाहिँ पिपलको पात, अनि हाम्रा छोरी मान्छेहरूलाई चाहिँ पानको पात है त, केटाहरूलाई चाहिँ के अरे उसको पात, होइन गाँजाको पात। जस रमाइलो है साथी हो, फेरि अन्यथा नलागोस्। तर आज त्यस्तो साथीहरू देखेको छैन मैले, केटा मान्छे अलिक कम छन्, एक्सक्युज पाइन्छ भनेर भनिदिएको। यो गीत थियो। अनि अर्को गीत थियो, ए राति राति भेट्न आउने तिम्रै छोरी। यसो गरौँ, आज छोरी नभनौँ छोरा भनौँ, छोरा मान्छे छैनन्। ए राति राति भेट्न आउने तिम्रै छोरो आटी आटी भेट्न आउने तिम्रै छोरो, निको छैन चाल, निको छैन चाल, ए आफ्नै छोरी नखरे माउले, आफ्नै छोरो नखरे माउले, आहो सासु आमै मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल। कस्तो लाग्यो हजुर? अनि अर्को गीत थियो, ए मोहनी छ र तिम्रो मुहारैमा लगायत के गीत मैले टिका सानोसँग पनि गाएको छु। अघि भर्खर उहाँले गाउनु भएको थियो, उहाँले गाइसकेपछि मैले गाइनँ। यस्तै यस्तै थुप्रै गीतहरू छन्, लगभग म आज पक्कै सुनाउँछु। अहिले पनि मन परेको मान्छे त्यसै कहाँ छोडौला यो गीत यहाँको लागि। त्यसपछि सुन काटे जन्तर, चाँदी काटे रैया लगायतका सबै खालका गीतहरू म गाउनेछु। अलिकति हल्ला आयो, हुटिङ आयो भने मलाई अझै इनर्जी मिल्नेछ र यो माहौल पनि अझै राम्रो बन्नेछ। ओके, 1 2 3 गो। एकचोटि हल्ला चाहिन्छ हजुर। ल, त्यहाँ मन परेको मान्छे त्यसै कहाँ छोडौला यो गीत सुनाउन चाहन्छु। Thank you. भर्खरै आएको गीत छ एउटा, ए गरी मैले पो के गर्छ कहिले, कुन चाहिँ छोरी हो? ए माइली पो हुन्छ, यसो भनौँ त ल। ए गरी मैले पो के गर्छ माइली, तिमी मलाई असाध्यै मन पर्छ। यति भन्न त पाइन्छ भयो होइन र? ओ ल, फेरि पनि सम्मान छ आमालाई, दिदीहरूलाई, बहिनीहरूलाई, सँगसँगै सम्पूर्ण कलाकार साथीहरू सरहरूलाई सबैलाई। हाम्रो सानो बाबुको नाम चाहिँ के थियो? मनोज। मनोज मेरो बाबु साँच्चै छौ? साँच्चै हो। ल ल, धन्यवाद छ, आशीर्वाद छ, माया छ। अनि कति राम्रो हजुर, कसले लगाइदियो टिका? कुन चाहिँ दिदी हो? सबै राम्रो, सब दिदी जति त सबै राम्रो लाग्ने मलाई, के भएको यस्तो? ल, एकदमै सम्मान छ बहिनीलाई, हाम्रो गुन्डुकीलाई, सबैलाई सबैलाई एकदम सम्मान व्यक्त गर्दै अब चाहिँ अब अलिकति नजिक नजिक सबै आउँदै हुनुहुन्छ र अझै आउनको लागि आग्रह। अब चाहिँ मैले बिस्तारै के रमाइला गीतहरू गाउँदैछु। यो गीतमा चाहिँ अलिकति बबाले हुनुपर्छ, उद्यमी हुनुपर्छ है त, हुन्छ कि हुँदैन? ल, यो दोस्रो बसाइमा सुन काटे जन्तर चाँदी काटे रैया, जमिन लाहुर सिरफुली मैया, ए तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ। को कोलाई किनिदिने हो? ल, मसँग भएको एउटा पछ्यौरी छ, जसले राम्रो नाच्छ, जसले मलाई साथ दिन्छ, जसले मलाई हेरिकेरी गर्छ, जसले मलाई पानको पात दिन्छ, त्यसलाई चाहिँ मैले एउटा पछ्यौरी पक्कै पनि दिनेछु। यता आमालाई सबैलाई एकदम राम्रोसँग ख्याल गर्नु होला, चिसो छ भन्दै अब भने त्यहाँ सुन काटे जनता र चाँदी काटे रैया लेटेस्ट सुपरहिट ट्र्याकभित्र छ, त्यो गीत लगाइदिनुहोस्। म यो गीत यहाँको लागि स्वीकार्नुहोस्।
आदरणीय दाई खेम सेन्चुरि चाहिँ स्टेजमा आइसकेपछि एकदमै माहौल तातेको थियो। धेरै मान्छे त हुनुहुन्थेन, तैपनि जति मान्छे हुनुहुन्थ्यो एकदमै रमाउनु भयो। यता हाम्रो ठुलो दिदी नाचिराख्नु भएको छ। अब ओरिजिनल साउन्ड राख्नु पाएको भए एकदमै राम्रो देखिन्थ्यो, सुनिन्थ्यो, मिल्दैन, कपिराइट लाग्छ। यति बेला दाइले चाहिँ झ्यालमा पर्दा छ गीत गाउँदै हुनुहुन्छ र हाम्रो आमा अनि त्यसपछि ठुली दिदी एकदमै रमाइलो गरेर नाचिराख्नु भएको छ र दिदीसँगै अरू तनहुँवासी मान्छेहरू पनि सबैजना एकदमै रमाइराख्नु भएको छ खेम दाईको आवाज अनि यो साङ्गीतमय माहौलमा। हाम्रो ठुली दिदी र आमा चाहिँ यति नाच्नुभयो कि यति नाच्नुभयो कि माइली दिदीले गीत गाउँदा त्यस्तै नाच्नुभयो, खेम सेन्चुरि दाईले गीत गाउँदा पनि त्यस्तै नाचिराख्नुभयो। हाम्रो आमाले ताली बजाइदिनु भएको छ उभिएर र ठुली दिदी नाचिराख्नु भएको छ। अब चाहिँ हामी एकछिनमा यहाँबाट निस्किन्छौँ किनकि झमक्कै साँझ भइसकेको छ। यता खेम दाईले गाइराख्नु भएको छ।
भएन, अझ रमाइलो भएन तर धेरै जस्तो माहौल बनाइदिनु भयो, त्यो माया दिनुभयो। सधैँ आउँदा यस्तै माया पाउने गरी आउँछु र यसपालि पनि धेरै माया पाएँ। नानीको माग, नानीको इच्छा रहर पुरा गर्न नसके पनि टाढैबाट टोपीको सट्टामा फुलको गोपी हजुरलाई, मेरो मनको फुलको गोपी हजुरलाई, फुल कहाँ छ है साथी हो? फुल कता छ लाउने एउटा दुइटा झुप्पा छ भने दिनु न फुलको गुच्छाहरू तपाईँलाई। र thank you so much फेरि पनि तपाईँ सम्पूर्णलाई।
भन्दै अब अलिकता अन्तिम अन्तिमतिरै छौँ। के छ भन्नुहोस् मलाई शुभदेव। यो टोपीको सट्टा यो फुलको गोपी, फुलको गोपी हजुरलाई, यो हजुरले मात्र समात्नु होला है, हजुरले मात्र समात्नु होला है नानु है, टाढेबाट है ल, ए नम्बर म नजिकबाट दिन्छु ल। Thank you, thank you so much. कस्तो लाज लाग्यो, कस्तो अप्ठ्यारो लाग्यो, के भनौँ के भनौँ भयो म त। फेरि पनि यो सम्बोधनको लागि धेरै धेरै यहाँलाई पनि सम्मान। अब एउटा गीत यहाँ होला, डालीमा सुगाएर मैना छ, सोचे चाहिँ जिन्दगी रहेनछ। यसमा अलिक झ्यामझ्याम नाच्न मिल्छ। कुन गाउँलाई भन्नुहोस् त? मैले नगाएको गीत कुनै छ र यहाँ? अलिअलि कहानी ल, विशेष त यो छोरी मान्छे गीत भएको कारणले गर्दा अलिअलि कहानीलाई गाइदिनुहोस् ल।
यसरी झमक्कै साँझ पर्दा खेम सेन्चुरी दाईले आफ्नो प्रस्तुति दिएर सक्नुभयो र यहाँबाट बिदा हुने बेलामा टिका सानो दिदीलाई मायाको चिनो प्रदान गर्नुभयो र यसरी हामी निस्कियौँ।
चिनो ग्रहण गर्दै हुनुहुन्छ। मञ्च व्यवस्थापनतर्फ हाम्रो कुमार मल्ल सर, महेश मल्ल कलाकार संयोजक हुनुहुन्छ।
अहिले चाहिँ हामी चाहिँ तनहुँबाट फर्केर काठमाडौँ जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो एउटा मगर बाजे भन्ने हुनुहुन्छ, उहाँ बाजे, उहाँकोमा खाना खाँदैछौँ। अब खाना खाएर हामी लाग्छौँ काठमाडौँतिर।